बाढी आउन थालेको 2:30 बजी रातदेखि हो।
अँ
त्यो दिन अब मलाई पनि दशा लगाएर छ होइन, म रातभरि सुतेको थिएँ त्यो दिन।
अँ
अनि जब प्रेसर बढ्दै गयो, गुटु टुटु टुटु गरेर आवाज आउनु थालेपछि अब हामी त भुइँचालो नि थिएको मान्छे, भुइँचालोको चाहिँ हामीलाई याद आयो। याद आएपछि अब गाडीमा जाउँ भन्ने हिसाबले हामी 4 बजीतिर म लगायत अरू साथीहरू पनि गाडीमा गयौँ तल यार्डमा।
अँ अँ
हाम्रो गाडी त भन्सारमा थियो। त्यहाँ गएपछि तपाईँको त्यो बेलासम्म लेदो आउन सुरु गरिसकेको रहेछ, तर अँध्यारो एकदम। त्यहाँ दुईवटा भ्यापर लाइट थियो, त्यो ठ्याक्कै तपाईँको कहाँनिर भन्नुहुन्छ भने भन्सारको घर पछाडिपट्टि। अरू बेला त्यो पुरै उज्यालो हुन्थ्यो, तर त्यो दिन त्यहाँ काटिएको थियो लाइन है।
अँ अँ
लाइन काटिएको कारण अँध्यारो पुरै भएर गाडी चाहिँ अब कता लाने के लाने भन्ने कुरो त्यो सोच्नै सकिएन क्या। अनि जता फराकिलो ठाउँ छ हामीले उतै लग्यौँ, जता फराकिलो ठाउँ छ उतै लग्यौँ।
अँ।
गाडी लाने बेला केसम्म भयो भने अगाडिबाट गाडी बगेर आइरहेछ, मेरो गाडी म आफूले चलाएर गएको छु हेर्नुहोस्, अगाडिबाट गाडी बगेर आएको छ, म त्यो गाडीलाई साइड दिएर बसेँ क्या। कस्तो चाहिँ अब मूर्ख ड्राइभर लिएर आयो, बत्ती पनि नबालिकन भनेर म चाहिँ अब गाडी साइड लाएर बसेँ। त्यही गाडीले इबी गाडीले हान्यो, इबीले मलाई हान्यो। अनि मेरो गाडी पनि भाइब्रेसन धेरै भएर चाहिँ तपाईँको हिलोले बगाउनु थालेपछि अनि म हाम फालेको। त्यहाँबाट हाम फालेँ, हाम फालेपछि तपाईँको कहाँ गएँ के गएँ त मलाई अत्तोपत्तै भएन क्या।
त्यो जस्तो तपाईँको अरू साथीहरू पनि त्यहाँ हुनुहुन्थ्यो होला होइन, त्यसरी सवारी?
हुनुहुन्थ्यो भाग भाग भनेर माथिबाट 4-5 जना आइरहनु भएको थियो। उहाँहरूलाई लेदोले मेरो विचारमा लेदोमा उहाँहरू फसिसक्नु भएको थियो। उहाँहरू भाग भाग भन्दाखेरि म भागेँ हो त्यतिखेर। हेर्नुहोस्, मोबाइल पनि ती छुट्यो, चप्पल जुत्ता, अब त्यो भएको चिजको त मतलबै भएन, ज्यान बचाउनुभन्दा अर्को ठुलो कुरै लागेन। जब ज्यान बचिसक्यो अनि गाडी ठुलो लाग्यो त्यहाँपछि।
तपाईँले देख्नुभयो अरू साथीहरू कोही तपाईँले हेर्दा हेर्दै तपाईँका साथीहरू त्यसरी बगे त्यस्तो भयो?
किन नहुनु नि, त्यत्रो 6-7 जना, म एउटा दुईजना तिनजना जम्मा हामी निक्लेको छौँ, बाँकी खोइ त
अनि जस्तो अरू साथीहरूलाई तपाईँले चाहिँ बचाउनको लागि तिमीहरू यसो गर के भन्ने खालको अवस्था पनि थियो?
त्यहाँ केही अवस्था थिएन।
थिएन थिएन।
त्यहाँ अवस्था तपाईँको अकस्मात सबैजना लेदोभित्र परिसकेपछि घटना हो यो। म पनि लेदोभित्र छु त्यतिखेर।
अघि तपाईँले एउटा त्यो मिक्सचरको कुरा गर्दै हुनुहुन्थ्यो, मिक्सचर
मिक्सचरको ड्राइभर अलि माथि हुनुहुन्थ्यो होइन, मतलब हामी सँगसँगै जस्तो झरेर त्यो तल जाँदा उहाँ हाम फाल्दा मर्नुभयो। मर्नु त भयो होला नि, अहिलेसम्म अब लास भेटेको छैन, अब मऱ्यो भन्न मिल्छ मिल्दैन मलाई थाहा छैन होइन। अब उहाँको अहिलेसम्म लास भेटेको छैन, उहाँ हाम फालेर मर्नुभयो, म हाम फालेर बचेँ। अब आफ्नो दिन बलियो।
तपाईँहरूले हेरेको त्यो घटना, त्यो भोग्नुभयो जे होइन, त्यो हेर्दाखेरि अहिले जति सङ्ख्याहरू आइरहेछ नि त्यसमा पनि बढ्न सक्छ भन्ने तपाईँहरूको बुझाइ हो?
हजुर, त्यो त 100% नै बढ्छ। किन बढ्छ भन्नुहुन्छ भने टिमुरेमा कति गाडीका स्टाफ अथवा बाहिरबाट आएर काम गर्ने मान्छेहरूको कोहीसँग पनि चिनजान हुँदैन। जस्तै अब म भनौँ ल, स्वयं म भनौँ, म त्यो हिलोमा पुर्यायो भने मेरो खोजी गर्ने कसले? मेरो गाडी त जान्थ्यो, मलाई त चिनजान भनेको एक दुईजनासँग हुन्थ्यो। अब कतिको यस्तो हुन्छ, उहाँ र म यत्रो दिन भयो दोस्ती, मेरो नाम उहाँलाई थाहा छैन होला, उहाँको नाम मलाई थाहा छैन। त्यो अवस्थामा त्यहाँ कसले कसो खोजी गर्ने? त्यहाँ लेदोमा मान्छे अझै हुनुपर्छ त्यहाँ। त्यो
अनि कति त हेडलाइटै बालेर गाडीहरू कति गयो गयो नि खोलामा,
हेडलाइट त मेरो बलेको नि, रुम बलिरहेछ, रुमको लाइट बलिरहेछ, हेडलाइट बलिरहेछ मेरो तपाईँको होइन। म त गाडीबाट हाम फालेको गयो गयो, त्यो त
हेडलाइट बलेर त्यो गाडीसँगै कति गयो गयो नि ड्राइभर।
यतापट्टिबाट आउनु
कुनै छैन, लेखाजोखै छैन त्यसको।
तपाईँ, यतापट्टि म भएपट्टि आउनु।
हेर्नुहोस्, अब त्यो के भन्ने, अब गृहमन्त्रीजी आउनुभयो, प्रधानमन्त्री आउनुभयो होइन। अब हाम्रो लागि त अभिभावक हो नि, जुनसुकै पार्टीका आउनु उनीहरू हो नि त, यी चोर पार्टीका हुनु, आफ्नो जुनसुकै पार्टीका हुनु, हाम्रो देशको त अभिभावक हो नि। तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरू हामी यसरी रिस्क्यु गर्छौँ, यसो गर्छौँ, उसो गर्छौँ। खोइ त आयो उनीहरूले ठेक्का कहाँ कहाँ लाउने सोचे होला नि, गयो होला नि। मेरो सर्वसाधारणको हिसाबले चाहिँ म यही भन्छु है,
भने समयमा रेस्क्यु हुन सकेन भन्ने तपाईँको गुनासो हो।
सकेन त। बत्ती मात्रै बलेको भए पनि, बत्ती मात्र बलेको भए पनि त धेरैजना बाँच्थ्यो मान्छे। किनभने लेदो जताबाट लेदो आएको छ उतै भाग्ने भने त नदेखेर होइन, ज्यानको माया त सबैलाई छ नि। त्यस्तै अब दुःखद घटना घट्यो होइन, नघट्नु घट्नुपर्ने, नहुनु हुनुपर्ने भइसकेको छ। ज्यान बाँच्यो सबभन्दा ठुलो कुरो। अब यसमै खुसी छौँ भन्नु पर्यो। अब भौतिक संरचना भने त बन्ला, अब भौतिक चिजहरू भने त सके किन होला, नसके अब अर्का चलाउन त ठुलो कुरो रहेन। तर जति साथीहरू बित्नुभयो, त्यहाँ हराउनु भयो, उहाँहरू एकदमै यो ठाउँमा यो छ भनेर जानुभएकै होइन त, अकस्मात भएर र उज्यालो भएको भए केही पनि हुँदैन थियो, लाइट मात्रै बलिदिरहेको भए पनि केही हुँदैन थियो क्या।
अब उहाँहरूको त्यो खोजीका लागि पनि अलिकति छिटो पहल गरोस् भन्ने पनि हो।
अब त्यो पनि हो। अब खोजीको पहल होस्, चाँडो होस्, बाटो चाँडो बनोस्, मान्छे रिप्लेस चाँडो हुन्, त्यही त हो चाहना होइन। अब हाम्रो त गाडी बगेको छ हेर्नुहोस्, साँच्चै को छ त पीडित, उनीहरूलाई हेरेर राज्यबाट सक्छ भने केही अब हामीलाई केही चाहिँदैन, खालि तपाईँको ट्याक्स फ्री गरेर अरू गाडी दियो हुन्छ कि। हामी त रोजगार मान्छे हो नि। 25 वर्ष भयो म गाडी साहु भएर बसेको हेर्नुहोस्। पहिला मेरो 12 चक्के थियो, दुई दुईवटा नाइट बस थियो, सिन्धुली काठमाडौँ चल्थ्यो, कटारी काठमाडौँ चल्थ्यो, मेरो विराटनगर काठमाडौँ चल्थ्यो। तर आज आएर एउटा गाडीमा टुङ्गा थियो राज्य नीतिले, त्यो पनि बगायो। अब आनन्द भयो। अब बौलाउने हो कि सत्य हुने हो कि त्यो समयले देखाउला त्यो। अब।